माघ महिनामा यो एउटा काम गर्न नभुल्नुहोला। कमेन्ट बक्समा माघे सङ्क्रान्तिको शुभकामना लेखिदिनु होला र भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने माघे सङ्क्रान्ति आउँदैछ। अब हजुरहरूलाई माघ महिना विशेष महिना भन्ने कुरा बताइरहनु नपर्ला, किनभने यो महिना भनेको एकदमै अब हाम्रो उत्तरायण प्रारम्भ हुने महिना हो। सँगै अब यो महिना विशेष महिना पनि हो। यो महिनामा गर्नुपर्ने एउटा काम भनेको मैले के भने स्नान हो। गङ्गा स्नान, यमुना स्नान, सँगै हाम्रो देवघाटको नारायणी स्नान, त्रिशुली स्नान, गण्डकी स्नान, यी स्नानहरू चाहिँ एकदमै पवित्र स्नानहरू हुन्। र अब यी स्नानहरू गर्दाखेरि हामीलाई धेरैभन्दा धेरै पुण्य प्राप्त हुन्छ। माघ महिनामा स्नानको पनि विशेष महत्त्व छ। तिलका लड्डुहरू, चाकुहरूको त छुट्टै महत्त्व छ, त्यो अर्को भागमा बनाउने छु। अहिलेलाई भने माघ महिनामा स्नान, गङ्गा स्नानहरू गर्नुहोला। देवघाट आउँदै हुनुहुन्छ भने गङ्गा स्नान नगरिकन नजानुहोला। हजुरहरूलाई माघ महिनाको शुभकामना।